आज 14 मार्च 2026मा मध्यपूर्वको युद्ध झनै चर्किएको छ। इरानले इजरायलतर्फ ठूलो मिसाइल हमला गरेको रिपोर्ट आएको छ। रिपोर्ट अनुसार 40 भन्दा बढी मिसाइल इजरायलतर्फ प्रहार गरिएको थियो। इजरायलको आयरन डोम एयर डिफेन्स सिस्टमले धेरै मिसाइल आकाशमै नष्ट गर्यो, तर केही मिसाइल सहरहरूमा लागे। केन्द्रीय र उत्तरी इजरायलका केही क्षेत्रमा ठूलो विस्फोट सुनियो। मिसाइल लाग्दा केही भवनमा आगो लाग्यो र सयौं घरहरूमा क्षति पुगेको छ। रिपोर्ट अनुसार कम्तीमा 80 जना मानिस घाइते भएका छन्। आपतकालीन सेवाले धेरै मानिसलाई अस्पताल पुर्याएको छ। यो हमला अमेरिका र इजरायलले इरानका सैन्य लक्ष्यहरूमा गरेको हमलापछि भएको बदला हमला मानिएको छ। विशेषज्ञहरूका अनुसार यदि यस्तो हमला जारी रह्यो भने यो युद्ध अझै ठूलो बन्न सक्छ। मध्यपूर्वको यो तनाव अहिले विश्वकै सबैभन्दा ठूलो सङ्कटमध्ये एक बनेको छ। 14 मार्च 2026मा के भयो? इरानले इजरायलतर्फ धेरै मिसाइल र ड्रोन हमला गरेको रिपोर्ट आयो। केही मिसाइल इजरायलको एयर डिफेन्स सिस्टमले रोकेको भए पनि केही मिसाइल सहर र घरमा लागे। प्यालेस्टाइन क्रोनिकल 1। केन्द्रीय र उत्तरी इजरायलका घरहरूमा आगो लाग्यो र धेरै भवन क्षतिग्रस्त भए। हारेट्ज। मिसाइल संख्या रिपोर्ट अनुसार केही अन्तर्राष्ट्रिय रिपोर्टमा करिब 40 भन्दा बढी मिसाइल इजरायलतर्फ प्रहार गरिएको भनिएको छ। फेसबुक। धेरै मिसाइल इजरायलको आयरन डोम र अन्य रक्षा प्रणालीले रोके। रोइटर्स। क्षति। सयौं घर र भवनमा क्षति पुगेको रिपोर्ट। प्यालेस्टाइन क्रोनिकल। केही भवनमा आगो लाग्यो र मानिसहरूलाई तुरुन्त खाली गराइएको थियो। हारेट्ज। घाइते र मृतक। 14 मार्चको हमलामा करिब 80 जना घाइते भएको रिपोर्ट आएको छ। प्यालेस्टाइन क्रोनिकल। केही ठाउँमा 2 जना घाइते भएको छुट्टै रिपोर्ट पनि आएको छ। आक्रमणको क्षेत्र फरक भएकाले रिपोर्ट फरक फरक छ। जेरुसलेम पोस्ट। ठूलो युद्धको पृष्ठभूमि। अमेरिका र इजरायलले पहिले इरानका सैन्य लक्ष्यहरूमा हमला गरेका थिए। त्यसको बदला लिन इरानले इजरायल र अमेरिकी स्थानहरूमा मिसाइल र ड्रोन हमला गरिरहेको छ।